So once again, hello and welcome back again guys into the Rara Lake Journey series. So अहिलेसम्मको भिडियोमा चाहिँ हामी राराताल घुमेर नि सुर्खेत आइसकेका छौँ। सो हाम्रो राइड चाहिँ memorable as well as adventure भइराखेको छ। एन्ड then हाम्रो दाङदेखि रारा अनि फेरि रारादेखि सुर्खेततिरको यात्रा हजुरहरूले हेर्नु भएको छैन भने च्यानलमा भिडियो छ, हेर्नुहोला। सो आज चाहिँ हामी सुर्खेतको अलि फेमस ठाउँहरू चाहिँ घुमेर दाङ फर्किने हो। सो let's see है त के के हुन्छ अब।
सो ओके, वान्स अगेन हामी चाहिँ अब देउती बजै जाँदैछौँ। देउती बजैको मन्दिर हाम्रो अगाडि 2.2 किलोमिटर जति अगाडि गएर चाहिँ तलतिर जानुपर्ने छ पिपरा चोकदेखि। So we are still on the way. Pipra Chowk, okay. So finally Gangamala Deuti Bajai मन्दिर जाने बाटो चाहिँ हामीले प्रस्थान गरिसक्यौँ। This is the Pipra चोक भन्छ है यसलाई चाहिँ, पिपिरा चोक रे। फाइनल्ली देउती बजैको पुल, you can see this, लम्बाइ 13.35 kilometre. Okay, this is the Deuti बजैको मन्दिर। बाइक चाहिँ अगाडि पार्किङ गरौँ यहाँनिर। So okay, we are here in Deuti Bajai. So यहाँ चाहिँ मन्दिर अब हामी प्रवेश गर्दैछौँ। Here you see, this is the beautiful मन्दिरको gate, and then we are heading towards this is the beautiful view. Wow.
Ram नाम भजले।
So this is the quick snapshot of हाम्रो देउती बजै मन्दिरको। And then here I am. Wow.
भजले राम नाम सुखधाम, भजले राम नाम सुखधाम।
So okay, it's time to worship the temple. अब चाहिँ हामीले देउती बजैको वर्सिप गरौँ मस्तसँग होइन। सो here I am. फर्स्टमा त म चक्कर लगाऊँ, एक चक्कर सर र र र र र र ऐसे ऐसे र ऐसे। अब फेरि उताबाट घुम्छु म। ओके, सो ओके, अब चाहिँ म भित्र छिर्छु। It's worshipping time. धन्यवाद। अब चाहिँ निस्किनुपर्छ। नरिवल नपरे पनि नरिवल चाहिँ खाइदिउँ क्या। सो यही छ, टाटा बाई बाई। हाम्रो देउती बजैबाट पनि यस्तो छ। We are heading. अब चाहिँ निस्क्यो।
सुखधाम तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले।
ओके, अब चाहिँ हामी फाइनल्ली यहाँदेखि निस्क्यौँ। सो हामी आएको चाहिँ यो बाटो हो, अहिले चाहिँ हामी यो बाटो जान्छौँ माथितिर। यो ठाउँको नाम चाहिँ धुलिया बिट सुर्खेत हो। ओके, बाटो चाहिँ भर्खरै बनायो कि कस्तो गिटी गिटी छ क्या नि, पुरै त्यो स्मेल पनि आइरहेछ, पिच बाटो बनाएको भन्ने टाइपको। यो चाहिँ गङ्गटे बजार, वीरेन्द्रनगर सुर्खेत हुँदै आएको। यहाँ चाहिँ दिदी बोटेचोर जाने कुन बाटो हो? यो बाटो? यो बाटो नि। हामी चाहिँ बोटेचोर दाङ काठमाडौँ यतातिर लेखिरहेको छ, दाङ काठमाडौँ। हामी चाहिँ यतातिर जाँदै गङ्गटे बजार। फेरि यहाँनिर आइयो। यतातिर चाहिँ लवना अनि गुमी, भेडी र दाङ चाहिँ सिधा अगाडिबाट जाने रहेछ। ओके, सो ओके, अहिले चाहिँ हामी कुन ठाउँ हो यो? प्रहरी सुर्खेत कुन ठाउँ?
लेकबेसी।
लेकबेसी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। स्टिल अझै हामी अगाडि जाँदैछौँ। यो बाटो नयाँ बनायो, लाइनिङ चाहिँ मजा हाने क्या। यो उतातिर येल्लो लाइनिङ, यतातिर येल्लो लाइनिङ, अनि यो ओभरटेक गर्ने, त्यस पछाडि अब ओभरटेक नगर्ने टाइपको लाइनिङ चाहिँ यस्तो मजाको हाने नि, रियल्ली क्या हान्नुपर्छ कि। बाटो बनाएर मात्रै काम भएन नि त, होइन? बाटो बनाएर मात्रै काम भएन नि त। यो हान्दाखेरि कस्तो दामी देखिन्छ क्या। अनि सो यो ठाउँ चाहिँ अहिले सुर्खेत चाहिँ सुर्खेतै हो। गुर्भाकोट भेडाबारी। सो यो चाहिँ अर्को एउटा भेरी नदी पुल छ यहाँ चाहिँ। भेरी नदी on the way बिच बाटोमा चाहिँ निस्किने रहेछ यो चाहिँ। ठ्याक्कै कहाँ निस्किन्छ ए यहाँनिर निस्किने रहेछ। अब चाहिँ हामी सुर्खेत यतातिर जाने, अस्ति चाहिँ सुइसु गएको थियौँ। ठ्याक्कै योदेखि चाहिँ यतातिर अब हामी जानुपर्ने हो। ठ्याक्कै यो चाहिँ गुर्भाकोट 10 भेडाबारी सुर्खेत। माटोको घर छ त्यहाँ। यहाँ उसमा के लेखेको छ? मेहेल कुना 3 किलोमिटरको ठ्याक्कै यो उदेखि उतातिर छिर्नु पर्ने रहेछ। ओके, अब चाहिँ हाम्रो यात्रा दाङतिर। पहिला चाहिँ भोटेचोर जाउँ हामी। So finally we are in Botechor. त भोटेचोरदेखि नजिकैबाट त्यहाँ टर्निङ हान्नुपर्ने रहेछ नि। यस्तो अफरोडिङ धेरै हिँड्नै पर्ने रहेछ यार। यो बाटो कस्तो दामी रहेछ। झन्डै झन्डै कति 3-4 किलोमिटर जति, 3-4 किलोमिटर पनि छैन। सो यो चाहिँ उता माथि जाजा रोड कता कतातिर जान्छ। अनि त्यहाँदेखि हामी चाहिँ दाङतिर जानुपर्ने यतातिर। कतै सन्टर केटाहरू यहाँ बसे बसे त कतै भोटेचोर बजारमा केटाहरू बसिरहन्। ल हामीले सल्यान सुर्खेत गरेर सल्यान प्रारम्भ गऱ्यौँ। फाइनल्ली शारदा पुल।
जाने बेला कति बेला रारा पुगेला र राम्रो फोटो भिडियोहरू मेमोरिजहरू कलेक्ट गरेमला भनेर चाहिँ यही बाटोमा हिँडियो। अहिले फर्किने बेला अब कति बेला घर जाउँला, रेस्ट गरौँला, फ्रेस भएर चाहिँ अब फोटो भिडियोहरू अपलोड गरौँला भन्ने भए होइन। सेम।
तर यस्तो यताउता केही नभएको भए त एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो। घर गएर सुनाउने त यस्तो रहेछ राम्रो ठाउँ यताउता। ए दिमाग खराब, बाटोमा आउने बेला खराब, जाने बेला दिमाग खराब, बाइकले त्यत्तिकै दुःख दिए, अनि त्यही माथि केच केच।
तर फेरि नि तिमीले भन्न त खतरा लाइन भन्यौ। अतुललाई घर, तिमीलाई यहाँ घर आएको कति 5 दिन पछाडि आउँदा पनि 5 महिनापछि आएको जस्तो लाग्यो, अर्कै लागिरह तिमीलाई।
आइयो यार,
धन्यले ठुलो मेजर केही भएन भनौँ न, त्यसको लागि बाइकलाई धेरै धेरै धन्यवाद छ।
अब
कस्तो भएको छ। गेस गर्नुहोस् त यो क्यामेरालाई कति पर्छ?
मलाई केही यो सम्बन्धमा थाहै छैन।
ए गेस मात्रै गर्नु न।
हाले हुन्छन् भ्लग सलग बनाउने मान्छेले के रहेछ कस्तो रहेछ।
ल अहिले कहिले सर्च गर्नुहोस् ल, गोप्रो यसो एक्सन क्यामेरा 360 क्यामेरालाई कति पर्छ? धेरै पर्दैन, सस्तो सस्तै।
अनि ऊ फेरि म हाम्रा खिच्यो भने त हाम्रो त हल्ल्या हुन्छ नि त्यो भिडियो पनि, धेरै उ पनि गर्दैन।
अनि तिनी कुरा छोडिदिनु, तिनी बिस्तारै बसौँ ल। दुबई नै जानु लाग्ने कि फेरि फ्लाइट छ, त्यो झिकेर ल्याउनु पऱ्यो क्या।
छैन
होइन
उपाय, आफू पनि त्यस्तै हो, तिमी जस्तै हो।
यो त दुबई बाबाले त गर्नु पऱ्यो यार।
अब।
Well, I saddled up my shoes, headed out at dawn. Yeah, I saddled up my shoes, headed out at dawn. Ain't no place gonna hold me when the road keeps rolling on.
So okay, finally रुममा जहाँबाट स्टार्ट गरेको थियो भ्लग त्यही नै अन्त गरेको। एन्ड then यो यात्रा कम्प्लिट गराउनको लागि चाहिँ सम्पूर्ण सबै दाईहरूलाई भाइहरूलाई सबैलाई धन्यवाद दिँदै the foremost एक नम्बरमा मैले कसैलाई thank you दिन्छु भने चाहिँ त्यो चाहिँ हाम्रो रनर रक मेरो डट बाइकलाई चाहिँ दिन्छु। यत्रो लङ टुरमा चाहिँ साथ दियो अनि मेजर इस्यु त्यस्तो केही आएन। त्यही छ, यात्रा एकदमै मेमोरेबल भएको छ, ज्यान लथरक्कै छ, थाके होइन। सो ऊर्जा उमङ्ग पनि छ। पहिला जाने बेला चाहिँ छुट्टै ऊर्जा उमङ्ग थियो, आइसकेपछि चाहिँ छुट्टै ऊर्जा उमङ्ग छ। बट शरीरको त्यो फिजिकल विकनेस मात्रै हो, त्यो थाकेको चाहिँ अब एकपटक रेस्ट गरेर सुतेर मस्तसँग खानपिन खाएपछि फुल्ली एनर्जी रिचार्ज हुन्छ। त्यस पछाडि चाहिँ म भ्लग भिडियो फेरि एडिट गरेर चाहिँ हाल्ने छँदैछु। So till then stay tune. के छ अरू छँदैछ ल अपकमिङ, अब स्टोरी टेलिङ अब कति छ कति आउन बाँकी। So thank you for watching this vlog होइन, up to here. So thank you so much सबैलाई भ्युवर्सलाई भन्दै, किप लभिङ किप सपोर्टिङ भन्दै see you in next another vlog. So till then keep loving keep supporting, bye bye.